यो बेला सबै रानोङसा चामलिङका परिवारलाई हामी सम्झन चाहन्छौँ।
सेवा सबैमा यतिखेर चाहिँ म ठ्याक्कै इटहरीदेखि माथि धरानतिर जाने तर्खरमा छु। पछाडि गाडी हाम्रो रबिन बुबुको अनि साथसाथै यहाँनिर हाम्रो विनोद बुबु, अरू ठ्याक्कै रानोङसा चामलिङहरूको चाहिँ आज भेटघाटको क्रम हुने रहेछ। त्यो ठाउँतिर जाँदैछु। डिजेल लगाउने क्रममा हाम्रो रबिन बुबु। यतिखेर चाहिँ म सम्पूर्ण हाम्रो रानोङसा चामलिङ परिवारहरूलाई सम्झिन चाहेँ। प्रेम, आइता बुबु, सुमन बुबु, सुख बुबु अब स्वर्गीय भए पनि सम्झिन चाहेँ। यतिखेर चाहिँ हामी धरान प्रवेश गरिसक्यौँ। अब चाहिँ हाम्रो ग्रुप फर्किन जाँदै। यहाँ चाहिँ आइटमहरू बन्दै। अघि उतापट्टि सङ्खुवा सभाको देखाइसकेँ। यतापट्टि चाहिँ धनकुटा। यहाँबाट यता चाहिँ ताप्लेजुङ। यहाँ चाहिँ रिसिप्सन। यता तेह्रथुम, भोजपुर, यतापट्टि खोटाङ।
ल, म त काकीको छेउमा बस्नु पर्यो। काकी कति, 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 कति।
पर पर बन्धुहरू चाहिँ आउने क्रम जारी नै छ।
बेलुका राख्ने हो। बिहान त्यो तल छ नि।
दुईटा भएछ प्लेट, दुईटा
प्लास्टिक छ नि। त्यो छोडिदिने हो।
हेलो सरहरू, यता आउनु हौ। के हो? बाहिर पनि बस्न मिल्दो रहेछ नि त।
के पो?
बिनम।
बिनम?
ल, दामी हुन्छ यो।
यसलाई चाहिँ सरुवा?
कोदोको जुस हो।
कोदोको जुस है?
अर्ग्यानिक।
खाना हो, भाइ खान्छ।
यसले छोड्यो अरे बापसै।
कोदोको जुस है साथीहरू यो चाहिँ।
स्पेसल है यो चाहिँ।
स्पेसल यो झन् स्पेसल।
यो खोटाङमा बनेर आएको कोदोको जुस अलिक मजाले भिडियो बनाउनु यसको।
थोरै ओहो, सेकुवाखिममा चाहिँ पाइँदैन रहेछ।
मेड इन खोटाङ।
ए हस् भाइ, खै ल्याउनु त।
ल यो पनि ल।
फेरि यहाँ पोखेला जस्तो भयो। रबिन तान्न त्यो, रबिन तान्न त्यो।
हो चिपा है यो।
वाचिपा। खै त तपाईँ पनि लिनु न।
कस्तो छ यार? खाएको पनि हान न एक ठिक छ?
अँ।
खानु?
अँ।
दामी छ है, दामी। हामी आउँदाखेरि 10:30मा कल्पना फुपूले बनाउँदै हुनुहुन्थ्यो त्यो भाउजू।
ल
पास हुँदैछ।
गाईघाटको चाहिँ मलाई युनिटी चाहिँ बबाल लाग्यो क्या। सबभन्दा ठुलो कुरा चाहिँ म त्यहाँको एउटा प्रशंसा गर्ने।
आजको यो जम्का भेट कार्यक्रममा जसले स्पोन्सर गर्नुभएको छ खर्चहरू, उहाँहरूप्रति एकदमै सम्मान, विशेष गरी नानाहरू साइनो अनुसार उहाँहरूलाई सेवा ढोक। अब चाहिँ करिब करिब फर्किने क्रममा। भाइ चाहिँ आज एकदमै बिजी छ। मासु कतिको अर्डर आएको थियो।
उता पानीमा उभिनुहोस्, उभिने नै मन छ भने आउनु न भित्र।
हजुर, को होइन, कल्पना छेमीको खाँदै हुनुहुन्छ।
ए गाडी जाइरहेछ त कहाँनिर?
खानापछि भेनायो कङकङ, भेनायो कङकङ, हे कान्छे घुम्न लैजाउन मलाई हङकङ, हे कान्छा घुम्न लैजाउन मलाई हङकङ।
दाजु त्यो साइनो बदल्नु पर्ने भएछ तपाईँहरूले ल।
करिब करिब सबैसँग बिदा माग्दै हामी घर फर्किने क्रममा।
जति यता आउनुहोस्।
आदरणीय सम्पूर्ण दाजुभाइ, काका काकी, छोरी चेली, भाइ बहिनी, भान्जा भान्जी, दाजुभाइहरू सबैमा सुनसरीको तर्फबाट मेरो एक नमस्कार सबैजनामा।
नमस्ते, नमस्ते।
आज हाम्रो एक सुनसरी परिवारको रानोछाको छोरी चेलीहरूले जो हामीलाई माइतीहरूलाई आज यति ठुलो सम्मान दिनुभयो। हाम्रो छोरी चेली भनेको हाम्रो रानोछाको एउटा ठुलो गहना हो। उहाँहरूलाई हामी सधैँभरि सर उपरमै राखिरहनेछौँ र यसै गरी सधैँभरि नै हाम्रो यही खालको आपसमा के अरे भेटघाट सबै छोरी चेली या दाजुभाइसँग यस्तै भइरहेको। जति हाम्रो सुनसरी परिवारमा छोरी चेलीले जति सहयोग गर्नुभएको छ त्यो हामीलाई थाहा छ र यसै गरी हामी दाजुभाइहरू पनि छोरी चेली जत्तिकै यत्तिकै खट्यौँ र यत्तिकै मेहनत गऱ्यौँ र आफ्नो संस्थाप्रति या आफ्नो दाजुभाइ या छोरी चेलीप्रति गयो भने हामी धेरै अगाडि जानेछौँ। त्यसले गर्दा छोरी चेलीहरूलाई र धेरै समय र उहाँहरूको काम र कति चिजलाई भुलेर पनि आज हामी माइतीहरूलाई चाहिँ यो दिनको लागि एउटा सम्मान गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस उपलक्ष्यमा आज हाम्रो आदरणीय उपाध्यक्ष विष्णु काकाजीलाई अनुरोध गर्दछु कि यहाँ छोरी चेलीहरूलाई एकचोटि खादा लगाएर सम्मान गरिदिन अनुरोध गर्दछु। विष्णु काका।
पहिला ज्येष्ठबाट थाल्नु है, पक्कु फुपै, पक्कु, पक्कु।
सबसे पहिला
उता पर पक्कु।
ताली बजाइदिनु होला है। खोइ त दाजुभाइको ताली यति हो।
भने जस्तो छ।
फोटो चाहिँ एकदम राम्रो
समय समयमा वर्षमा भर्सक दुईचोटि जस्तो भर्खर होस्। दुईचोटि भएन भने एकचोटि चाहिँ अनिवार्य गर्नुपर्छ यो, होइन? होइन, काका, वर्षमा भर्सक दुईचोटि होस्, भएन भने एकचोटि चाहिँ अनिवार्य गर्नुपर्छ।
अब बाबुमाइतीको आशीर्वाद लागिजाओस्, भर्सक हामी पनि कोसिस गर्छौँ।
सधैँभरि हुनु पर्यो, होइन?
कोसिस गर्छु।
माया, आशीर्वाद बाबुमाइतीहरूको भएपछि हामी
ल, फुपूहरूलाई।
हुन्छ, हुन्छ, हातमा, हातमा।
ल है, अब चाहिँ
आशीर्वाद दिएका छौँ।
एकदम आभारी छु। 13 बजिरहेको हुन्छ, के को 12 आउँछ मान्छे। फोटो सेसन चाहिँ गर्नु पर्यो, यो त फोटो।
निर्मला नाना हुनुहुन्छ, पूर्णकला बहिनी, विष्णु नानाहरू बाहिर भए पनि, परदेशमा भए पनि, डम्बर नाना है, सबैजनाले तपाईँहरूलाई सम्झिनु भएको छ है, उहाँहरूको पनि साथ छ तपाईँहरूलाई है।
समृद्धिको कामना गर्छौँ है हामी यहाँबाट।
उहाँहरू परदेशमा भए पनि बाबुमाइतीहरूलाई सम्झिराख्नु भएको छ।
टाढै भए पनि दिदीबहिनीहरू सम्झिनु भएको छ, त्यहीमा हामी धेरै खुसी छौँ।
सधैँभरि माइती चेलीहरू चाहिँ यसरी नै है भेटघाट भइराखोस् होइन।
फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ चेलीहरूलाई, जसले चाहिँ उहाँहरूले गर्दा चाहिँ दाजुभाइहरू इष्टमित्रहरूको चाहिँ भेटघाट गर्न सफल बनाइदिनु भएको छ। मलाई यहाँसम्म जाउँ भनेर साथ दिनुहुने हाम्रो बुबु, साथसाथै विनोद बुबुलाई पनि एकदमै धन्यवाद, रबिन बुबु साथसाथै उहाँहरूलाई पनि फेरि पनि एकदमै धन्यवाद दिन चाहेँ। विशेष गरी रानो अंश चामलिङ परिवारको चाहिँ यो भेटघाट फेरि पनि हाम्रो देश विदेशमा रहनुहुने हाम्रो जति पनि रानो अंश चामलिङ आइता बुबु, हाम्रो प्रेम बुबुहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै हामी मिस गरिरहेछौँ। साथसाथै मेरो भाइ श्याम नन्दुहरूलाई पनि एकदमै धन्यवाद सम्झिन चाहेँ यो बेला। यतिखेर चाहिँ फोटो सेसन। यो देखि चाहिँ परतिर चण्डीनाचहरूको त्यो ढोलहरूको आवाज आइरहेको छ, च्याब्रुङहरूको। त्यहाँ चाहिँ जसले चाहिँ यो अगाडिको साकेलामा जितेको थियो उहाँ टिमहरूले चाहिँ आफ्नो सम्पूर्ण भाइहरू बहिनीहरूलाई चाहिँ पार्टी दिँदै होला, मनाउँदै। अब चाहिँ लगभग करिब करिब छुट्टिने बेलामा सबैजना। ल ल हजुरहरूलाई पनि बाई बाई, सबैलाई बाई। हाम्रो एकैछिनको बसाइ खोटाङ्गेमा हुँदैछ। यहाँ चाहिँ अस्तिको पालो साकेला सिली नाच्नेहरूको लागि चाहिँ आज चाहिँ थोरै पार्टी रहेछ। पर चिन्दै
र त्योभन्दा पनि फेरि रबर अध्यक्षको हुँदो रहेछ है पार्टीको रबर अध्यक्ष।
पत्रे उद्योग वाणिज्य सङ्घको 15औं वार्षिक चुनाव साधारण सभा उपाध्यक्ष पदको उम्मेदवार हाम्रो रविन्द्र बुबु हुनुहुन्छ। अब अगाडि त हामीले दिन सकेन उहाँलाई शुभकामना, यो तस्बिरमै नै शुभकामना छ है।